अनि प्रभुलाई धन्यवाद। अनि मैले गएको हप्ता नै मैले शनिबार नै मैले अनि आउने हप्ता कुन वचन बाँड्ने भनेर अनि मैले अनि तयारी गरिसकेको थिएँ। अनि बिचमा चाहिँ अनि हाम्रो सिडनीबाट पास्टर जोन बुवा आउँछु भन्नुभयो। अनि मैले जस्तो लाग्यो अनि बुवा आउनुहुन्छ ठिक छ, यो समय साथ थिएन होला, अनि साथै बुवाको वचन नै यो समय हामीलाई चाहिएको थियो होला भन्ने अनि मलाई लाग्यो। अनि पछि फेरि हिजो चाहिँ सृष्टि बहिनीले फोन हान्नु बुवालाई कोभिड लागेछ है। अनि मलाई लाग्यो साँच्चै परमेश्वरले आजको वचन चाहिँ अनि यो वचन आजैको निम्ति थियो भन्ने कुरामा म ढुक्क भएँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको जीवित वचनलाई हामी सुन्दछौँ। अनि प्रभु तपाईँ परमेश्वरले प्रभु हामीलाई सुन्ने अनि सुनाउनेमा तपाईँको आशिषले भर्नुहोस् प्रभु। पवित्र आत्मा परमेश्वर यो वचनलाई बुझ्नलाई अनि जीवनमा पालन गर्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। आशिष माग्दछौँ येशू प्रभु तपाईँको नाममा, आमेन। आजको वचन चाहिँ बिना सामेल भाइले पनि आराधना जानुभन्दा अगाडि चाहिँ जीवनभरि चाहिँ अनि परमेश्वरको प्रशंसा गर्ने खण्ड चाहिँ उहाँले बाँड्नुभएको थियो। अनि मैले आजको वचनको शीर्षक राखेको छु, हामी पनि परमप्रभुको सेवा गरौँ भनेर है। अनि यहोशू 24 अध्यायबाट हामी केही खण्डहरू हेर्दै, सबै हेर्ने छैनौँ, ती हेर्दै अनि हामी नयाँ करारको एफिसीको पुस्तकसम्म हामी अनि पुग्नेछौँ आज है। यहोशू 24 अध्याय, आज यो यहोशू 24 अध्याय हामी लाई चाहिँ यो चाहिँ एउटा कस्तो हो त भन्दा चाहिँ परमेश्वरले अब्राहमदेखि अनि त्यसपछि मोसासम्म आइपुग्दा अनि मोसाले अनि ती इजरायलीहरूलाई चाहिँ अनि त्यो दासत्वबाट निकालेर अनि प्रतिज्ञा गरेको देशमा आइपुग्दासम्म भएका कुराहरू सारांशमा चाहिँ यो यहोशू 24 अध्यायमा यहाँ यहोशूले लेखेको कुराहरू हामी पाउँदछौँ। आजको यो खण्डमा हेर्ने हो भने यतिखेर इजरायलीहरू प्रतिज्ञा गरेको देश, परमेश्वरले उनीहरूलाई जुन प्रतिज्ञा गर्नुभएको थियो दुध र मह बग्ने देश, आज त्यो देशमा चाहिँ इजरायलीहरू आइपुगेका छन् है। अनि हिजो हिँड्दाखेरि अनि जो जो मानिसहरू चाहिँ त्यो सबै हिँडेका थिए दासत्वबाट त्यो मिश्रबाट निस्किँदाखेरि, आज त्यहाँ चाहिँ आइपुग्दा यो प्रतिज्ञा गरेको देशमा आइपुग्दा चाहिँ जम्मा दुईजना मात्रै मान्छेहरू जिउँदा छन्। ती दुईजना मध्ये एउटा यहोशू र एउटा कालेब मात्रै हुन्, अरू सबैजना बाटोमै मरे। आज यहाँ भएका मानिसहरू को हुन् त भन्दा तपाईँ र म जस्तै जवान अनि बाटोमा आउँदा जन्मेका मानिसहरू हुन्। त्यस कारणले गर्दा यो नयाँ पुस्ता भएको कारणले गर्दा यहोशूले सारांशमा सबै कुराहरू यहाँ छोटकरीमा वर्णन गरेको कुरा हामी पाउँदछौँ। विशेष गरेर यहोशूले चाहिँ हिजो परमेश्वरले तिमीहरूलाई कसरी सहायता गर्नुभयो, हिजो तिम्रा पुर्खाहरूलाई परमेश्वरले कसरी त्यो दासत्वबाट निकालेर लिएर आउनुभयो, आज तिमीहरू कुन ठाउँमा छौ, अब भोलिको बाटो तिमीहरूको के हुने हो भनेर यी तिनवटा कुराहरू त्यहाँ सम्झाएको अनि स्मरण गरेको कुराहरू यो यहोशू 24 अध्यायमा हामी पाउँदछौँ। हिजोको कुरा त हामी धेरै पटक हामीले वचनमा सुन्यौँ, इजरायलीहरू अनि मरुभूमिमा हिँड्दै गर्दा अनाज्ञाकारितामा हिँडेको अनि मोसा पनि पटक पटक रिसाएको कुराहरू हामी सबै कुरा हामी यो मण्डलीमा धेरै पटक हामीले ती वचनहरू बाँड्यौँ, हामीले सुन्यौँ। तर आजको बारेमा हेर्नेछौँ हामी। म यो यहोशू 24:13 पदलाई म तपाईँसँग पढ्दछु। 24:13 पद चाहिँ आज सुरु हुन्छ। आज भनेको उनीहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो दुध र मह बग्ने देशमा छन्। अनि यहोशूले उनीहरूलाई यसरी लेख्दछन्, यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफूले नबनाएका सहरहरू मैले तिमीहरूलाई दिएँ, तिमीहरू तिनमा बस्दछौ र आफैले नरोपेको दाखबारी र भद्राक्षका फल तिमीहरू खाँदछौ। हामी यहाँनिर चाहिँ यहोशूले उनीहरूलाई सम्झाएको छ कि अहिले तिमीहरू जुन प्रतिज्ञा गरेको देशमा छौ, यो चाहिँ परमेश्वरले तिमीहरूलाई दिएको आशिष हो, यो आशिषको देशमा छौ। किनकि त्यहाँ भएका भवनहरू बनाउँदाखेरि पनि तिमीहरू थिएनौ, त्यहाँ चाहिँ अनि भद्राक्षका फलहरू रोप्दा, त्यो बिरुवा रोप्दा पनि तिमीहरू त्यहाँ थिएनौ, त्यहाँ अरू कुनै कुराको विकास हुँदा पनि त्यहाँ तिनीहरू थिएनन्। तर आज परमेश्वरको आशिषको कारणले गर्दा तिनीहरू ती सबै कुराहरू के छ त भन्दा सित्तैमा उपभोग गर्न पाएका छन्। यो खण्ड पढ्दै गर्दा हामीलाई पनि, मलाई पनि के लाग्यो त भन्दा म पनि अस्ट्रेलियाको यो देशभन्दा, यो भवनभन्दा, यहाँको यो विकास हुँदा सायद हाम्रो पनि कुनै योगदान थिएन होला। तर आज यहाँका फलहरू, यहाँका आशिषहरू तपाईँलाई मैले खान पाएका छु। मलाई यो याद आयो, किनकि आज इजरायलीहरूले परमेश्वरलाई जुन प्रतिज्ञा गरेको देशमा आशिषको कुराहरू बोल्दै हुनुहुन्छ, आज हामीले पनि त्यही किसिमको आशिषहरू आज तपाईँले मैले यो देशमा पाएका छौँ। अनि यी सबै कुरा भनिसकेपछि अनि यहोशूले चाहिँ यही पुस्तकको 24:15 पदमा के भन्छ भने, यहोशूले के भन्नुहुन्छ, म तपाईँको निम्ति पढ्दछु। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज।
कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरूले अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ। आमेन। आज यहोशूले यही कुरा भन्दैछ, परमेश्वरले मलाई मेरो यो जीवनमा, हामीहरूको जीवनमा जुन प्रतिज्ञा गरेर जुन आशिष दिनुभएको थियो, यो आशिष परमेश्वरले मेरो निम्ति दिनुभएको हो। आज म र मेरो परिवारले के गर्नेछौँ त भन्दा परम प्रभुकै सेवा गर्नेछौँ। त्यो भद्राक्ष अनि त्यो दागपरेका फलहरू मात्र खाएर बस्ने छैनौँ, म के गर्नेछौँ त भन्दा परम प्रभुकै सेवा गर्नेछौँ भनेर चाहिँ यहोशूले उनीहरूसँग उनीहरूले भनेको कुरा पाउँछौँ है। अनि यसको अलिकति तल खण्ड पढेपछि बडा आशिषको कुराहरू छन् त्यहाँ। अनि उनीहरूले अब अनि त्यो इजरायली त्यो जातिहरूले के भन्छन् त है, मैले तल पढ्दै गएको एकदम आशिषको कुराहरू मैले पढ्न पाएँ। हामी 18 पदलाई पढ्नेछौँ। परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनु भयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। आज यिनीहरूले पनि के भन्दैछन् त भन्दा यहोशूलाई अगाडि राखेर अब म मात्रै होइन, हामीहरू सबैजना मिलेर के गर्नेछौँ त परम प्रभुको सेवा गर्नेछौँ। अनि यहोशूलाई के लाग्छ त भन्दा हामी तल्लो खण्ड हामी सबै नपढौँ, हामी धेरै टाढासम्म जानु छ। अनि यहोशूलाई विश्वास लाग्दैन है, अलिकति तलका खण्ड पढ्ने हो भने यहोशूलाई विश्वास लाग्दैन, किनकि हिजो पनि उनीहरूले प्रभु अब हामी तपाईँकै सेवा गर्छौँ भन्दै हिँड्ने अनि पछि फेरि अनागारितामा जिएको उसका पुर्खाहरू जानेको कारणले गर्दा यहोशूले फेरि तल खण्डमा भन्दै जान्छन्, हेर है तिमीहरूले साँच्चै परमप्रभुको तिमीहरूले सेवा गरेनौ भने तिमीहरूलाई परमेश्वरले राम्रो गर्नुहुन्न है भनेर यहाँ चेतावनी दिन्छ यहोशूले। पढ्न तपाईँहरू घरमा गएर पढ्नुहोला। अनि 21 पद फेरि म तपाईँहरूसँग पढ्दछु। अनि 21 पदमा यहोशूले त्यो भनिसकेपछि अनि 21 पदमा उनीहरूले के भन्दछन्, तर मानिसहरूले यहोशूलाई भने होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। अलिकति थपे हेर्नुहोस् है यहाँनिर आएर, हामी परमप्रभुकै सेवा गर्नेछौँ। हिजो हामी परमप्रभुको सेवा गर्नेछौँ भन्दै थिए, यहोशूले फेरि तिमीले परमप्रभुको सेवा गरेनौ भने तिम्रो राम्रो हुन्न है भनेर खबरदारी गरेपछि हामी परमप्रभुकै सेवा गर्नेछौँ भनेर यहोशूलाई भनेको हामी पाउँदछौँ। अब अलिकति त्यही खण्ड पढ्दै गर्दा यहोशूलाई अझै पनि विश्वास लाग्दैन, उसले विभिन्न कुराहरू सम्झाउँछ। अनि हामी 24 पदमा हामी फेरि पढ्नेछौँ। अनि मानिसहरूले यहोशूलाई भने परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँको वचन पनि सुन्नेछौँ भनेर यहाँ तिनीहरूले फेरि थपेका छन्। किनभने हामी परमेश्वरको सेवा गर्नेछौँ र परमेश्वरको चाहिँ हामी के गर्नेछौँ त वचन पनि सुन्नेछौँ, वचन पनि पालन गर्नेछौँ भनेर यहोशूलाई भनेको पाउँदछौँ। यहाँ सबैभन्दा ठुलो आशिष के छ त भन्दा यहोशूले म र मेरो घरानाले के गर्नेछौँ, परमप्रभुको सेवा गर्नेछौँ भन्दा आज त्यहाँ भएका सबै मानिसले पनि के भन्दछन् त परमप्रभुको सेवा गर्नेछौँ। यहाँ परिवारले सेवा गर्ने कुरा आएको छ। के हामी परमप्रभुको सेवा गर्नलाई तयार छौँ? त्यसकारण मैले आजको वचनको शीर्षक राखेको छु, हामी पनि परमप्रभुको सेवा गरौँ। आज यहाँ घरानाले भनेर विशेष गरेर है, अनि घरानाले हामीले सेवा गर्नेछौँ, मैले मात्रै होइन, मेरो परिवारले, मेरो सन्ततिले पनि के गर्नेछौँ त भन्दा परमप्रभुको चाहिँ सेवा गर्नेछौँ भनेर राखेको छ। त्यसकारण मैले यो खण्डलाई जोडेर साँच्चै परमप्रभुमा आशिषित भएको परिवार अनि परमप्रभुमा सेवा गर्ने परिवारका इच्छा अनि कस्तो हुनुपर्दछ। आज चाहिँ हामी धेरै परिवारहरू पनि छौँ यहाँ, अनि लगभग सबैजना विवाह गरेको अनि परिवारमा बाँधिएका जोडिएका हामीहरू छौँ। त्यसकारण यो वचन अलिकति तयार गर्दाखेरि पनि मैले धेरै पदहरू लिएको छैन, थोरै थोरै हामीलाई धेरै कुरा थाहा पनि छ, तर आज हाम्रो इच्छा अनि हाम्रो चाहना कस्तो हुनुपर्दछ भनेर मैले आजको वचनलाई मैले अगाडि यहाँबाट लिएर जान खोजेको छु। विशेष गरेर म र मेरो परिवारले, मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ भने परमप्रभुको सेवा गर्ने घरानाको के कस्तो हुनुपर्दछ, त्यहाँको इच्छाहरू कस्तो हुनुपर्दछ, चाहनाहरू कस्तो राख्नुपर्दछ भनेर मैले व्यवहारिक वचन तयार गरेको छु। विशेष गरेर हाम्रो घराना भन्दा बित्तिकै हाम्रो विशेष गरेर बच्चाबाट सुरु हुन्छ। बच्चाहरू त कस्ता हुन् भन्दा चाहिँ उनीहरू सानोमा चाहिँ उनीहरूलाई आइप्याड दिए माग्ला, उनीहरूले चक्लेट माग्ला, अनि तिनीहरूले चाहिँ मन परेको कुरा दिए मात्रै खुसी हुँदछन्। तर साँच्चीकै मैले आफूले अनुभव गरेको, यदि बच्चाहरूलाई हामीले जीवनमा खुसी राख्न छ भने सबभन्दा ठुलो आशिष बच्चा जान्ने बुझ्ने भइसकेका छन् भने घरमा चाहिँ बुवा आमा मिलेर बस्नु जतिको आशिष बच्चाको निम्ति केही पनि होइन। हेर्नुहोस् हो। अरू कुराहरू त बरु पछि थपिहाल्लान् जे होलान्, यदि घरमा बुवा आमा मिलेर बसेको छैन भने, घरमा बुवा आमाहरू प्रेममा छैन भने के छ भन्दा त्यो घरमा चाहिँ आशिष, त्यो बच्चाहरू आशिषित हुँदैनन्। हेर्नुहोस्, त्यो चाहिँ मैले जोएललाई देखेर ऊ चाहिँ जान्ने बुझ्ने भएको छ। अनि सानो बच्चाहरूले त उनीहरूले जे मागे त्यही दिए खुसी हुन्छ, तर बुझ्ने भएकोमा बच्चाले के गर्छ भने घरमा बुवा आमाहरू चाहिँ झगडा नगरून्, मेरा बाबुआमाहरू के गरून् त प्रेममा बसुन्, मेरा बाबुआमाले एकअर्कालाई प्रेम गरून्, मेरो बाउले अर्की आमालाई नहेरोस्, मेरो आमाले अर्को बाउलाई नहेरोस्, यो इच्छा हुँदछ। हेर्नुहोस्, बच्चाहरूको मेन इच्छा चाहिँ यो हुँदछ। त्यसकारण हामी परिवारमा हामी एउटा चाहिँ आशिषित परिवार हुनको निम्ति श्रीमान र श्रीमतीले विशेष गरेर घरमा शान्ति बनाइराख्नु, प्रेममा जिउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हुँदछ। यो कुराले गर्दा के हुन्छ त भन्दा हाम्रा बच्चाहरू पनि के हुँदछन् त भने प्रभुमा अघि बढ्दछन्, प्रभुमा आशिषमा भएर के हुन्छन् त हुर्किन्छन्, बढ्दछन्। हेर्नुहोस्, एउटा त यो त बच्चाको कुरा भयो है। अब बच्चा भइसकेपछि आमा बाउप्रति अनि त्यो बच्चाको छोराछोरीको जिम्मेवारी के त? आमा बाउप्रति छोराछोरीको जिम्मेवारी के? आज चाहिँ यो कुरालाई हामी विशेष गरेर हेर्नेछौँ। अनि हाम्रो बिचमा बुवा आमाहरू पनि हुनुहुन्छ, अनि हामी सबैका बुवा आमा बिचमा नभए पनि टाढा नजिक त हुनुहुन्छ है। त्यसकारण गर्दा हामीले हाम्रो बाबुआमालाई अनि हामीले कसरी हाम्रो छोराछोरीको जिम्मेवारी के हो हामीले सम्झिनु जरुरी हुँदछ। किनकि हिजो यहोशूले पनि तिनै कुराहरू दोहोऱ्याइरहेको थियो, किनकि उनीहरू जवान थिए, त्यसकारण उनीहरूले दोहोऱ्याइरहेको थियो। आज हामी पनि जवान छौँ, कतिपय कुराहरू हामीले नबुझेका हुन सक्छौँ अथवा कतिपय कुराहरू मैले राम्रै गरेको छु भन्ने लाग्न सक्छ, तर म तपाईँहरूलाई मेरो आफ्नो विचारमा होइन, परमेश्वरको वचनले के भन्दछ आज म तपाईँहरूको सामु पढिदिन्छु। तपाईँहरूको सामु मैले पढ्दछु पहिलो तिमोथी। अनि एउटा नेपाली एउटा उखान पनि मैले भेटाएको छु है, बाउको पसिना र आमाको दुध चाहिँ बजारमा किन्न पाइँदैन भनेर चाहिँ हाम्रो नेपालमा उखान पनि छ, हेर्नुहोस् है। अनि पहिलो तिमोथी 5:4 पदले के भन्दछ, म तपाईँहरूसँग यो खण्ड पढ्दछु। कुनै विधवाका छोराछोरी वा नाति नातिना छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन्। र अब हेर्नुहोस् है, अब बल्ल आयो छोराछोरीको निम्ति, आफ्ना माता पिताको उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छ। आमेन। चुकाएर सकिँदो रहेनछ हेर्नुहोस् है, तर हामी जिउँदै गर्दा तपाईँले मैले हाम्रा बाबुआमाप्रतिको त्यो ऋणलाई चाहिँ हामीले हरेक दिन चुकाउनु पर्दछ। हेर्नुहोस्, आज परमेश्वरको वचनले पनि, आज पौलले पनि त्यही कुरा तपाईँलाई मलाई सिकाउनु भएको छ कि बाबुआमाप्रति हामीले जुन ऋण छ त्यो हामीले चुकाएर त सक्दैनौँ, तर हामीले चुकाउन सकौँ भनेको चाहिँ निरन्तर रूपमा गरौँ भनेर आज पौलले तपाईँलाई मलाई वचनद्वारा सिकाएको छ। हेर्नुहोस्, त्यसकारण तपाईँले र मैले आफ्नो आमा बाबुको त्यो ऋण, त्यो उपकारलाई हामीले हरेक दिन चाहिँ के गर्नु पर्दछ त भन्दा चुकाउनु पर्दछ अनि चुकाउनु पर्दछ। हेर्नुहोस् है, तर यसमा अर्को कुरा के पनि छ त भन्दा चाहिँ बाबुआमाले चाहिँ त्यो इच्छा मात्रै राखेर पनि हुँदैन। हेर्नुहोस् है, त्यसमा के छ त भन्दा बाबुआमाको पनि एउटा जिम्मेवारी के हुन्छ त भन्दा ती सबै परमेश्वरका आज्ञा पालन गरेर त्यही अनुसारको उदाहरणीय जीवन जिउनु बाबुआमाको पनि जिम्मेवारी हो। फेरि हेर्नुहोस् है, बाइबलमा हेर्दाखेरि हामी पछि श्रीमान श्रीमतीको सम्बन्ध हेर्दा चाहिँ त्यहाँ हामीलाई रमाइलो हुनसक्छ होइन, तर चाहिँ जहिले पनि नाता एकतिरबाट मात्रै हुँदैन, रोटी दुईतिरबाट पाक्ने भन्दछ नि। परमेश्वरको वचनले पनि त्यही सिकाउँदछ कि बाबुआमाले पनि के गर्नु पर्दछ त भन्दा आफ्नो जिम्मेवारीलाई राम्रोसँग निभाएर उदाहरणीय जीवन जिएर बाबुआमाले पनि के गर्नु पर्दछ त भन्दा आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ है। त्यसो मेन महत्त्वपूर्ण कुरा के रहेछ त भन्दा मैले धर्मशास्त्र हेर्दै थिएँ, छोराछोरीले यस्तो गरौँ यस्तो गरौँ भन्ने हामी चाहन्छौँ भने छोराछोरीलाई पहिलो कुरा हामी बाबुआमाले के गर्नुपर्छ त भन्दा छोराछोरीलाई सिकाउनु पर्छ। हेर्नुहोस्, यहाँ यहोशूले पनि सिकाएको छ उनीहरूलाई, हिजो के भएको थियो, आज के आएको छ र भोलि कुन बाटो तिमीहरू जाने हौ भन्ने कुरा बाबुआमाले के गर्नु पर्दो रहेछ त सिकाउनु पर्दछ। यो लेखेको छ हितोपदेश 22:6 बालकको कसरी हिँड्नु पर्ने हो त्यो बाटोमा हिँड्नको निम्ति आफ्नो बालकलाई तालिम देऊ भनेर लेख्दछ परमेश्वरको वचनले भन्दछ। त्यस्तै हामीले व्यवस्थाको पुस्तक हेर्ने हो भने चाहिँ व्यवस्था 6:7 पदमा तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा तिमीहरू बच्चालाई सिकाऊ, तिमीहरू बच्चा कस्तो बनाउन चाहन्छौ त्यही अनुसार परमेश्वरको वचनद्वारा चाहिँ सिकाऊ भनेर हामीले धर्मशास्त्रमा लेखेको कुरा पाउँछ। हेर्नुहोस् है, किनकि सिकाएर मात्रै हामी के हुन सक्छौँ, हामी सिक्न सक्छौँ। हामीले नयाँ करारमा हेर्ने हो भने चाहिँ तिमोथीको हामी ठुलो उदाहरण दिन्छौँ। ऊ जवान थियो, प्रभुमा कति महिमित भएर कति आशिषमय उसले जीवन जिएको थियो। उसलाई उसको हजुरआमा लोइस र उसको आमा युनिसले सिकाएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। किनकि हाम्रा बालबच्चाहरू, हाम्रा छोराछोरीहरू स्कुलमा जालान्, कलेजमा जालान्, कति घन्टा त्यहाँ बिताउँछन्? 6 घन्टा 7 घन्टा, बाँकी 15-16 घन्टा कहाँ बस्छन्? उनीहरू घरमा आउँदछन्। त्यसकारण हामीले बाबुआमाले सिकाउने कुरामा चाहिँ हामीले कहिले पनि पछि पर्नु हुँदैन। छोराछोरीले पनि म ठुलो भइसकेँ तैपनि मेरा बाबुआमा चाहिँ किचकिच गर्छन् भनेर त्यो हामीले सोच्नु हुँदैन। किनकि परमेश्वरको वचनले हामीलाई भन्दछ कि सिकाउने कुरा तपाईँ मैले छोड्नु, जबसम्म हामी सिकाउँदैनौँ, ओहो मेरो छोराबुहारी त जान्ने भए, उनीहरूले आफै गर्न सक्ने भयो भनेर अनि चाहिँ हामीले त्यो सिकाउन छोड्नुहुन्न। अनि छोराछोरीले पनि यी मेरा बाबुआमा मसँग कति किचकिच गरेका हुन् भनेर त्यो सोच्नुहुन्न। म त्यसको कारण म तपाईँको निम्ति बताउँछु। हेर्नुहोस् है, हामी विशेष गरेर पुरानो करारमा हेर्दाखेरि चाहिँ एली पुजारी र सामुएल पुजारीका छोराहरू चाहिँ परमेश्वरको बाटोमा नहिँडेको कुराहरू पाउँदछौँ। आज हामीले सामुएल पुजारीको तपाईँले आफै घरमा हेर्नुहोस्, एली पुजारीका छोराहरूको बारेमा तपाईँलाई सानो भन्छु है, त्यो वचनबाटै म तपाईँहरूलाई भन्छु। उनीहरू परमेश्वरको दृष्टिमा दुष्टतामा उनीहरू अघि बढेको कुराहरू हामीले सामुएलको पुस्तक पढ्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ। पहिलो सामुएल 2:17 पदमा के लेखेको छ भन्दा एलीका छोराहरू यति दुष्टता बढ्दै गयो, परमप्रभुको बलिदानलाई तिनीहरूले अवहेलना गरे भनेर त्यहाँ पाउँदछौँ। अनि पहिलो सामुएल 2:22 पदमा एली वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्दछन् उनले सुने। उनी बुढा भएपछि पनि उनले के भन्छ भन्दा आफ्नो छोराहरूको छोराछोरीको व्यवहार कस्तो रहेछ उनले मानिसहरूबाट चाहिँ सुने। यहाँ ठिकै छ, यहाँसम्म पनि उनले सुने। तर महत्त्वपूर्ण पद छ पहिलो सामुएल 3:13 पद, त्यो राम्रोसँग सुनौ है। पहिलो सामुएल 3:13 पद, मैले त्यसलाई भनेको थिएँ कि मैले त्यसका परिवारका सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएको जानेर पनि त्यसले तिनलाई रोकेन। हेर्नुहोस् है, परमेश्वरको आज वचनले भन्दै हुनुहुन्छ छोराहरू चाहिँ एकदम दुष्ट भए, परमेश्वरको अनाज्ञाकारितामा उनीहरू हिँडे, तर बाउले के गरेन त भन्दा उसको बाउले ती छोराछोरीलाई आज्ञाकारितामा यसरी हिँड्न पर्छ भनेर सिकाएको कुरा त्यहाँ सिकेन, उसले आफ्नो छोराछोरीलाई सिकाएन भनेर परमेश्वरको वचनले भन्दछ। हेर्नुहोस्, आज तपाईँले र मैले हामीले सिकाउनु पर्दछ, नसिकाइकन थाहा हुँदैन। र छोराछोरी पनि यदि बाबुआमाले कुनै असल कुरा परमेश्वरको आज्ञाकारितामा हिँड्ने कुरा सिकाउनुहुन्छ भने हामीले सिक्नु अनि सुन्नु एकदम जरुरी हुन्छ। मैले भन्न खोजेको चाहिँ यो चाहिँ आइडियल नमुना क्रिस्चियन परिवारमा हो है, संसारको कुराहरू म गरिरहेको छैन। यदि बुवा आमाहरूले परमेश्वरको बाटोमा हिँड्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुराहरू भन्नुहुन्छ भने यहाँ यहोशूको वचन जस्तै म र मेरो घरानाले परमप्रभुको सेवा गरोस् भनेर परमेश्वरको वचनले भनेको छ। आज मेरा छोराछोरीले पनि परमेश्वरको सेवा गर्नुपर्छ भन्ने भित्र हृदयमा आएर मलाई त्यो कुरा भनिराख्नु भएको हुन्छ। त्यसकारण तपाईँ र म त्यो कुराहरू सुनौँ र त्यो सुनाएकोमा पनि किन बाबामा किचकिच गरे भनेर तपाईँले मैले नसोचौँ। किनकि परमेश्वरको आज्ञा यो छ कि एलीलाई परमेश्वरले यही भन्ने हुनुहुन्छ, तेरो छोराहरू बिग्रेको भएर पनि तैँले किन सिकाएन? उसले के गर्यो? ऊ पुजारी थियो, सधैँ मन्दिरमा, उसले मन्दिरमा मात्रै ध्यान दियो, आफ्नो छोराहरू चाहिँ कसरी हुर्केका छन्, बढेका छन्, उसले त्यहाँ कुनै पनि ध्यान दिएन। हेर्नुहोस् है, हामी यो ठाउँमा व्यस्त बिजी छौँ, तर हामीले यो कुराले अर्को कुरा पनि सिकाउँछ कि हामीलाई परिवारलाई पनि समय दिनुपर्छ, हाम्रा बालबच्चाहरूलाई हामीले सिकाउने कुरामा पनि हामी किनकि हामी अघि बढ्नुपर्छ, सिकाउनुपर्छ भनेर चाहिँ हामीलाई खण्डले सिकाउँदछ। त्यसकारण हामीले सिक्ने र अनि सिकाउने कुरामा चाहिँ हामी सधैँ परमेश्वरको वचन कसैले सिकाउँदछ भने र कसैले चाहिँ सुनाउँदछ भने त्यसलाई सुन्ने र त्यसलाई पालन गर्ने हामी गर्नुपर्दछ। अब अर्को कुरो आयो बाउ छोराको कुरा है। अब म बाउ भएको कारणले गर्दा मलाई चाहिँ सधैँ एफिसी 6:1 पद चाहिँ मलाई देखाउन मन लाग्छ जानेका छोराछोरीलाई होइन है। त्यहाँ के भन्छ, छोराछोरी हो प्रभुमा बाबुआमाको सधैँ आज्ञा पालन गर भनेर सिकाएको छ। हेर्नुहोस् है, एफिसी 6:1 पदमा। मलाई ठ्याक्कै कण्ठ छ त्यो, किनकि जोइले यताउति केही भन्नु ल हेर यहाँ लेखेको छ एफिसी 6:1 पदमा कि बाबुआमाको चाहिँ आज्ञा पालन गर्नुपर्दछ भनेर लेखेको छ। त्यो त मलाई चाहिने भएर मैले त्यो आफूलाई चाहिँ कहिले के हुन्छ भन्दा आफूलाई पाए पर्ने भर्छ हामीले रोकेर रोजेर राख्छ नि त होइन, तर अरू कुरा पनि हुन्छ। तर छोराछोरीले बाइबल पढ्यो भने त्यसमा 4 पद पनि छ। हेर्नुहोस् है, एफिसी 6:4 पद म तपाईँको निम्ति पढ्छु है, बाबु छोराछोरीलाई रिस नउठाऊ भनेर लेखेको छ। हेर्नुहोस् है, त्यो सबै परिपूरक सम्बन्धहरू हेर्नुहोस् है, हामीले कहिलेकाहीँ हामीलाई गर्ने कुराहरू, हामीलाई पाइपर्ने कुराहरू हामी भन्दछौँ, तर परमेश्वरको वचनले सबैलाई समेटेको छ। बाबुआमालाई छोराछोरीले आज्ञा पालन गर्नुपर्दछ र छोराछोरीले के गर्नुपर्दछ, छोराछोरीले बाबुहरूले चाहिँ रिसाउने गराउनु हुँदैन। यसको मतलब आमा लेखेन भनेर आमा रिसाउनु भने बाबाले हुने होइन। कहिलेकाहीँ यो वचनमा सबै कुरा उल्लेख गरिएको छैन है।
आमाहरूले पनि अथवा बाउहरूले पनि छोराछोरीलाई रिस नउठाउने र छोराछोरीहरूले पनि के गर्ने त भन्दा बाबुआमाको चाहिँ आज्ञा पालन गर्ने कुराहरू हामीलाई धर्मशास्त्रले चाहिँ सिकाउँदछ है। त्यसकारण हामीले सिक्ने सिकाउने कुरामा चाहिँ अनि हाम्रो घरानालाई हामीले त्यसरी सिकाउँदै सिकाउँदै गयो भने हामी के हुँदछ त भन्दा हाम्रो परिवारबाट चाहिँ परमेश्वर महिमित हुनुहुन्छ। हालेलुया है। अनि हामी चाहिँ अब आयो कुरा चाहिँ श्रीमान श्रीमतीको कुरा है। अब श्रीमान श्रीमतीको कुरा मलाई ठ्याक्कै आउँदाखेरि चाहिँ के लाग्छ त भन्दा म बाइबल कलेज पढ्दाखेरि चाहिँ हामी 5जना दिदीबहिनी हुनुहुन्थ्यो, हामी 14-15 जना केटा मान्छे थियौँ। अनि यो आदम र हब्बाको विषयमा लिएर हामी कलेज सुरु भएदेखि अन्तिमसम्म कहिले पनि सिद्धिएन है, किनकि त्यो सिद्धिँदैन, त्यो चाहिँ वाद विवाद गरेर कहिले सिद्धिने कुराहरू होइनन्। तर परमेश्वरको वचनले हामीलाई जे कुरा लेखेको छ त्यो कुराहरू हामी पालन गऱ्यो भने मात्र सिद्धिन्छ। हेर्नुहोस् है, एफिसी 5 अध्यायको 25 देखि 29 पदमा चाहिँ म समग्रमा त्यहाँ के भनेको छ त भन्दा त्यो खण्डलाई हामी पढ्ने छैनौँ। पति हो पत्नीलाई प्रेम गर भनेर लेखेको छ त्यहाँ। हेर्नुहोस् है, एफिसी 5 को 25 देखि 29 पदमा तपाईँलाई भन्न मन दिदीबहिनीहरू ख्याल गरिराख्नुहोस्, पति हो पत्नीलाई प्रेम गर भनेर भन्छ। यसको मतलब यो होइन कि पत्नी हो पतिलाई प्रेम नगर भन्न खोजेको होइन, एउटै कुरा हो, पति पत्नीलाई प्रेम गर, पत्नी हो पतिलाई प्रेम गर भनेर हामीले त्यसरी बुझ्नु पर्दछ परमेश्वरको वचनलाई। अनि अर्को एफिसी 5 को 22 देखि 24 पदमा के छ त भन्दा पत्नी हो पतिको अधीनमा बस भनेर त्यहाँ सिकाएको छ। अनि यसको मतलब यो होइन कि अनि पत्नीहरू पतिको अधीनमा बस्ने अनि पति चाहिँ पत्नीको अधीनमा नबस्ने कुराहरू चाहिँ होइन। यी दुईटालाई मिलाउनको निम्ति पौलले त्यहाँ एफिसी 5 को 21 पद पनि छ है, त्यहाँ यसरी लेख्दछन्, एक अर्काको अधीनमा बस भनेर लेख्छ। हालेलुया। हेर्नुहोस् है, हामीले कहिले हामीलाई पाक पर्ने कुराहरू मात्रै अनि हामीले भन्छौँ, हामीले गरिराख्छौँ, तर परमेश्वरको वचनले हामी सबैजना श्रीमान र श्रीमती दुवैजना एक आपसमा चाहिँ के त भन्दा परमेश्वरको अधीनमा हामी चाहिँ बस्नु पर्दछ। त्यसरी नै के हुन्छ त भने परमेश्वरको आदर हुँदछ, परमेश्वरको महिमा हुँदछ भनेर हामीलाई सिकाउँदछ। अब अर्को कुरा आयो, अब महत्त्वपूर्ण कुरा चाहिँ अब हाम्रो बाबुआमाको इच्छा। हेर्नुहोस् है, अघि नै मैले भने बाबुआमाको इच्छा चाहिँ जहिले पनि के हुन्छ त भन्दा आफ्ना छोराछोरीहरू परमेश्वरको डरमा अनि परमेश्वरको भयमा हिँडुन् भन्ने नै हुन्छ। हेर्नुहोस्, किनकि त्यसले जीवनमा आशिष ल्याउँदछ, त्यसले जीवनमा शान्ति ल्याउँदछ भन्ने कुरा उहाँले बुझ्नुभएको हुन्छ अनि परमेश्वरलाई राम्रोसँग चिन्नुभएको हुन्छ। त्यसकारण सायद उहाँहरूको इच्छा के हुन्छ त भन्दा परमेश्वरको डर र भयमा हिँडुन् भन्ने नै हुँदछ। म आज तपाईँलाई दुईटा खण्ड पढ्दछु। यो खण्ड पढ्दा म एकदमै आशिषित भएको थिएँ। तेस्रो यूहन्ना 4 पद म तपाईँको समूह पढ्दछु। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्नु पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? आमेन। यो चाहिँ लेखेको। अनि म अर्को पनि पढ मिलेको छ, दोस्रो यूहन्ना 1:4 भन्नाले दोस्रो यूहन्ना 4 पद एक अध्याय नै छ होइन, त्यहाँले यसरी लेखेको छ, तिम्रा छोराछोरी मध्ये कुनै कुनैलाई पिताबाट हामीले पाएको आज्ञा बमोजिम सत्यमा हिँडेको भेट्टाएर म ज्यादै आनन्दित छु भनेर लेखेको कुरा हामी पाउँछौँ। यो चाहिँ लेख्ने मान्छे को हुन्छ भन्दा बुढो यूहन्ना, जसलाई केटाकेटी हो बच्चा हो भनेर सम्बोधन गर्ने आज यूहन्नाले के भन्नुहुन्छ त भन्दा मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बडो आनन्दको कुरा के हुन सक्छ? अनि बाबुआमाको इच्छा के हुन्छ त भन्दा छोराछोरीहरू परमेश्वरको डरमा परमेश्वरको भयमा हिँडुन् भन्ने नै हुन्छ। हेर्नुहोस्, हो अब हामीलाई कहिले छोराछोरी राम्रो ठाउँमा बस्छन्, उनीहरूले राम्रो जागिरहरू पाउन्, उनीहरूले चाहिँ अनि परिवारमा आशिष भएको होस् होइन, राम्रो गाडीमा चढेर हिँड्ने सानातिना इच्छाहरू हुने सबैको हुन्छ। तर साँच्चै परमेश्वरमा अनि समर्पण गरेर जिउने परिवारका बुवाआमाहरूको इच्छा त्यही हुन्छ कि मेरा छोराछोरीले परमेश्वरको अनुसरण गर्छन् र अनि भन्ने कुरा सुन्नु सबभन्दा आनन्दको कुरा हुँदछ। हेर्नुहोस्, आज तपाईँले र मैले यदि साँच्चै नै परमेश्वरमा आफ्नो मामा बुवालाई चाहिँ खुसी अनि आनन्दित भएको देख्न चाहन्छ भने आज तपाईँ र म चाहिँ के गर्नु पर्छ त भन्दा परमेश्वरको सत्यको अनुसरण गर्ने तपाईँ र म छोराछोरी हुनुपर्दछ। हेर्नुहोस् है, त्यसले चाहिँ बुवा आमालाई आनन्द दिँदछ, त्यसले चाहिँ त्यसलाई आशिष दिँदछ, त्यसले खुसी दिँदछ। हेर्नुहोस् है, म तपाईँको निम्ति एउटा उदाहरण भन्दछु। केही हप्ता अगाडि मैले सुन्दै थिएँ, उषा आमाले हाम्रो दिपावनीलाई भन्दै हुन्थ्यो प्रार्थना सङ्गतिमा, तिमीलाई देखेर मलाई एकदमै खुसी लाग्छ छोरी भनेर। किन थाहा छ? किनकि उहाँ मण्डलीको सेवकाई गर्नुहुन्छ, वचनहरू बाँड्नुहुन्छ, हरेक काम, किन त्यो आशिष हो नि त। अनि मलाई ठ्याक्कै त्यो सुन्दाखेरि मलाई अनि के हो, मलाई के आयो त भन्दा उहाँका बुवा आमा प्रभु सेवकाई गर्नुहुन्छ, तर उहाँका बुवा आमाले मेरो छोरीका अस्ट्रेलियामा दुईटा घर छन् भनेर त्यहाँ त्यो गौरवको कुरा त्यहाँ मण्डलीमा बाँड्नुहुन्न। तर मेरो छोरीले परमेश्वरको सेवकाई त्यो ठाउँमा बसेर गरेको छ भन्ने कुरामा जति बाँड्दा जति आनन्द र खुसी आउँछ नि, त्यहाँ भएको सम्पत्ति र त्यो पैसाले उहाँहरूलाई आनन्द दिँदैन। हेर्नुहोस्, आज तपाईँले र मैले आफ्नो परिवारलाई, आफ्नो घरानालाई खुसी र आनन्दित बनाउन चाहनुहुन्छ नि, परमेश्वरको सेवा गर्नुपर्छ। हेर्नुहोस्, त्यो नै सबभन्दा ठुलो आशिष हो। अरू कुराले आशिष दिँदैन। अरूको जीवनमा पनि हेर, मैले सुवास थापा भाइको आमाको त कतिचोटि कुरा सुनेको छु। आज सृष्टिले बसेर यहाँ बसेर परमेश्वरको आराधना गर्दा त्यहाँभन्दा खुसीको कुरा बुवा आमाको निम्ति केही पनि हुन सक्दैन। हेर्नुहोस्, किनकि माता पिताको साँचो इच्छा यो मैले भनेको छैन, यूहन्नाले भन्दैछ, जसले सबै कुरा जिन्दगीमा सबै कुरा भोगेर आज वृद्ध अवस्थामा गएर उसले आज यो वचन लेख्दैछ। उसले भन्दैछ कि मेरा छोराछोरी परमेश्वरको त्यो के भन्दा त चाहिँ त्यो सत्यतामा हिँडेको देख्दा त्यहाँभन्दा खुसी केमा हुन सक्छ। हेर्नुहोस्, आज तपाईँले मैले यदि आफ्नो मातापितालाई खुसी भएको, आनन्दित भएको देख्न चाहनुहुन्छ भने सबैभन्दा ठुलो कुरा यही नै हो। हेर्नुहोस्, यसले गर्दा परिवारमा पनि आशिष ल्याउँदछ। परमेश्वर आज यहोशूले जुन कुरा भनेको छ, म र मेरो घरानाले परमेश्वरलाई प्रशंसा गर्नेछौँ अनि महिमा गर्नेछौँ भन्ने कुरा अझ यही हो। है, केही समयपछि क्रिसमसतिर चाहिँ अनि सामुएलको आमा पनि आउनु होला, अनि देख्नु होला होइन, अनि त्यही कुरा हामी सुन्न पाउँदछौँ। अनि सिलासको पनि आमाहरू आउँदै हुनुहुन्छ, भिसाको हेर्छौँ। यो कुरा के हो? आमा ती कुराहरू देख्दा त्यसले जस्तो खुसी हेर्नुहोस् अरू केही कुराले दिँदैन। जस्तो मैले भनिरहेको छु, परमेश्वरको वचनले भन्दैछ। म तपाईँलाई फेरि पनि पढ्दछु, तेस्रो यूहन्ना 1:4 पद, मेरा छोराछोरीहरूले सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ? यही पालन गरेर नै के हुने त्यो भन्दा मेरो परिवारले चाहिँ परमेश्वरको घरानाले आराधना गर्नेछ भन्ने कुरा जुन यहोशूले भने नि, यही कुराबाट के हुन्छ भने पुरा हुँदै हुँदै जाँदछ। त्यस कारण आज मैले वचनको चाहिँ टाइटल पनि त्यही राखेँ, हामी पनि परमप्रभुको सेवा गरौँ भनेर। परमप्रभुको सेवा गर्दाखेरि चाहिँ इजरायलीहरूलाई परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो, आज दुध र अनि मह बग्ने देशमा चाहिँ यिनीहरू त्यहाँ गएका छन्। अनि यिनीहरूले रोप्दै नरोपेका कुराहरू खान पाएका छन्। उनीहरूले मेहनतै नगरेका भवनहरू, हिजो उनीहरू त्यो तिरपाल सानो सानो टेन्टमा बस्थे, सायद त्यहाँ अहिले जस्ता ठुला बिल्डिङ नभए पनि एउटा सानो घर भयो भने उनीहरूको निम्ति भवनै हो टेन्टमा बस्नुको निम्ति। आज त्यो जुन आशिषहरू पाएका छौँ, आज तपाईँले मैले विचार गरौँ कि तपाईँ र म पनि आज के यो अस्ट्रेलियामा आएर त्यही दाखरीका अनि ती फलहरू मात्र टिप्न हिँडेका छौँ कि यहाँ त रिजर्भ ब्याङ्कले फलाउँछ फलहरू है, विशेष गरेर त्यो फलतिर मात्रै आएका छौँ कि फल नखान यहोशूले भनेको छैन। तिमीहरूलाई परमेश्वरले यी फलहरू सित्तैमा दिनुभएको, तिमीहरूले खाओ, तिमीहरूले पाएका छौ खाओ, यसको आनन्द लिग, तर के नगर त भन्दा नबिर्स के भन्दा परमप्रभुको सेवा गर्न पनि नबिर्स भनेर आज यहोशूले यही कुरा सिकाएको तपाईँलाई मलाई। अनि यो कुरामा तपाईँहरूमा के हुनुपर्छ भन्दा यो कुरालाई पालन गरेर तपाईँहरूमा त्यही अनुसार आफ्नो जीवन जिउनुपर्छ। हेर्नुहोस्, साँच्चै नै यहाँ मैले कतिका बुवा आमाहरू देखेँ, अनि जो छोराछोरी नियमित रूपमा मण्डलीमा जान सक्नुहुन्न, उहाँहरूलाई भित्र मनमा सानो दुःख भएको मैले अनुभव गरेको छु। हेर्नुहोस्, किनकि मेरो छोराछोरी मण्डलीमा गइदिए हुन्थ्यो, मेरो छोराछोरीले परमेश्वरको सेवकाई गरे हुन्थेन, हरेक बाबा आमाको इच्छा हुन्छ। हेर्नु, किनकि नेपालतिर म नेपालमा गएर एउटा वचन बाँड्ने मौका पाएको थिएँ, अनि मैले उहाँहरूलाई भनेको थिएँ त्यतिखेर, तपाईँका छोराछोरीहरू विदेशमा गएछन् भने कृपया चोर जान्दैन कि जान्दैनन् भनेर सोध्नु, छोराछोरी पैसा कहिले पठाउँदैन भनेर नसोध्नु मैले भनेको थिएँ। किनकि यदि उनीहरू साँच्चै सत्यको पालन गरेका छन् भने त्यो आशिषको कुराहरू आउनलाई त्यति समय लाग्दैन। त्यसकारण छोराछोरी हो, तिमीहरू चर्चमा गएको छैन कि छैनौ भनेर पहिला सोध्नुहोस्, अनि पैसा कति कमाउँछ भनेर सोध्नु नसोध्नु भनेर मैले भन्ने गर्थेँ। कारण किन त भन्दा सत्यको मार्गमा हिँडेर हिँड्ने मान्छेहरूको निम्ति परमेश्वरले आशिष दिनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। यो अस्ट्रेलियामा आएर दुःख गरेर पैसा नकमाउनु नसक्ने कसरी सबैले कमाउँछ। तर महत्त्वपूर्ण कुरा के हो त, के त तपाईँको त्यो घरानाको तपाईँ एउटा सदस्य हुनुहुन्छ कि तपाईँले साँच्चै परमेश्वरको सेवा गर्नुभएको छ? आज प्रश्न यो हेर्नुहोस्, यदि सेवा गर्नुभएको छ भने आज प्रभु भोज लिँदै गर्दा तपाईँले के गर्नुपर्छ? परमेश्वरसँग भन्नुपर्छ, प्रभु म तपाईँको अबदेखि सेवा गर्दछु। पश्चाताप गर्ने, पश्चाताप गरेर आउनुभयो भनेर सुभाष भाइले अघि भन्दै हुनुहुन्थ्यो, सायद तपाईँ पश्चाताप हृदय लिएर आउनुभएको छैन। आज पश्चाताप हृदय तपाईँले यो कुरामा राखौँ कि तपाईँ र म चाहिँ के साँच्चै परमेश्वरको साँचो हृदयले अनि परमेश्वरको चाहिँ हामीले सेवा गरेका छौँ। हामी प्रायः सामुएल भाइले भजन गाउनुहुन्छ, सेवा गर्छु प्रभु सारा हृदयले भन्ने हामी भजन पनि गाउँछौँ। कि साँच्चै हृदयले हामीले परमेश्वर सेवा गरेका छौँ? यो चाहिँ आज महत्त्वपूर्ण कुरा छ। हामी परिवारको कुरा गर्दै गर्दा अब बुहारीहरूतिर यहाँ सबैजना विवाह पनि गर्नुभएको छ, अनि बाबुहरूको निम्ति मैले भने छोराछोरीलाई रिस नउठाउने कुराहरू, अनि छोराछोरीले बाबामा आज्ञा ग्रहण गर्ने कुरा, अब बुहारीहरूको निम्ति पनि छ परमेश्वरको वचनले यहाँ भन्दछ। बुहारीको कुराहरू भन्दाखेरि विशेष गरेर हामीले रुथको उदाहरण दिने गर्दछौँ। रुथ चाहिँ को बारेमा अनि उसको पुस्तक नै छ। रुथ अनि नाओमीका चाहिँ दुईटा बुहारीहरू हामी हामी जान्दछौँ। नाओमीको बारेमा हामी कति वचन सुनेका छौँ। नाओमीका हामी आमा उषामाले धेरै समय अगाडि वचन मान्नुभएको थियो। नाओमीका दुईटा बुहारीहरू थिए, एउटाको नाम रुथ थियो, एउटाको नाम चाहिँ ओर्पा थियो। हेर्नुहोस् है। अनि नाओमीको श्रीमान मर्नुहुन्छ, उनका छोराहरू बित्छन्। अनि नाओमीले आफ्ना ती छोरीहरूलाई अथवा बुहारीलाई भन्छन्, ए छोरी हो, अब चाहिँ मैले बच्चा पाएर पनि अब तिमीहरूसँग विवाह गर्न मिल्दैन, तिमीहरू जवान छौ, तिमीहरू जाऊ, तिमीहरू आफ्नो घरजाम गर भनेर चाहिँ नाओमीले आफ्नो बुहारीहरूलाई भन्दछन्। अनि यो ओर्पा भन्नेले चाहिँ सासु आमाले ठिकै त भन्नुभयो भनेर त्यहाँबाट हिँड्छिन्। त्यसपछि यो ओर्पाको बारेमा कोही कुनै इतिहासै छैन, केही कुराहरू हामी भेटाउन पाउँदैनौँ। तर रुथ हेर्नुहोस्, रुथले भन्दछ, होइन सासु आमा, म तपाईँलाई छोडेर जाँदिनँ, म तपाईँलाई जीवनभरि म तपाईँको सेवा गर्दछु, म तपाईँलाई छोडेर जाँदिनँ, तपाईँको दुःखमा तपाईँको सुखमा म सधैँ तपाईँसँग हुनेछु भनेर ऊ उसँग बस्दछ। नाओमीसँग चाहिँ आफ्नो सासु आमासँग बस्दछ, उसको दुःख सुखमा हुँदछ। परमेश्वरले उसलाई उसको आशिष दिएको कुरा हो। पछि उसले हामी हेर्ने हो भने उसको विवाह हुन्छ बोआजसँग, बोआज हुँदै यिशै हुँदै अनि त यो दाउद राजाको जन्म हुन्छ। आज तपाईँले मत्ती 1 अध्यायमा पढेर हेर्नुहोस् त, त्यहाँ रुथको चाहिँ येशू ख्रीष्टको वंशावलीमा त्यहाँ त्यसको नाम छ। हेर्नुहोस्, परमेश्वरले दिनुभएको इनाम हो। यहुदी समाजमा हेर्नुहोस्, दिदीबहिनीको नाम एकदम कमै थोरै मात्रै छ। हेर्नुहोस्, थोरै मात्रै मान्छेले यो धर्मशास्त्रमा आफ्नो दिदीबहिनीले नाम लेखाउनु भएको छ। त्यो मध्ये त्यो आशिष आज परमेश्वरले चाहिँ रुथलाई दिनुभएको छ। अनि परमेश्वरको वचनले भन्दछ है, सारा संसार टलेर जानेछ तर मेरो वचन कहिले टलेर जाने छैन। आज हामी बितेर जाउँला, हाम्रो पछि थुप्रै आउलान्, तर रुथको बारेमा आज यो सारा संसारभरि चर्चा हुन्छ, किनकि उसले एउटा असल बुहारी भएर परमेश्वरको सेवा गरेकी थिए, उसको आमाको सासु आमाको पनि उसले सेवा गरेकी थिए। परमेश्वरले उसलाई चाहिँ के गर्नुभयो, इनाम दिनुभएको छ। हेर्नुहोस्, आज तपाईँ र म चाहिँ हामीले मानिसबाट होइन परमेश्वरबाट इनाम पाउने हामीले काम गर्नुपर्दछ। हेर्नुहोस्, त्यसलाई सम्झेर अनि परमेश्वरको इनामलाई सम्झेर तपाईँले मैले मेहनत गर्नुपर्दछ। आज यहोशूले जुन कुरा तपाईँलाई मलाई अनि आफ्ना जातिहरूलाई सिकाएको छ, आज मैले यही खण्डबाट तपाईँलाई यही आशिष दिन चाहन्छु कि परमेश्वरको हामीले के गरौँ त, सेवा गरौँ। अब यो चाहिँ हाम्रो परिवारको कुरा भयो। अब बाहिरको समाजले के सोच्छ भन्ने कुरा पनि सानो हेरौँ है। बाहिरको मान्छेहरू कस्तो हुन्छ त भन्दा हामी रुँदाखेरि हामीलाई दुःख पर्दा आएर रुन्छ। नेपालकोमा हेर्ने हो भने त विश्वासी घराना भनेपछि त्यति मान्छेले मन पराउँदैन वरिपरिका मान्छेहरूले, साँच्चै भन्यो भने ए क्रिस्चियनहरू घर भन्छन् होइन। उनीहरूले फेरि के हुन्छ भने हामीलाई दुःख पर्दा आएर चाहिँ उनीहरू चाहिँ रुन्छन्, तर सुख पर्दा पनि रुन्छन्। थ्री इडियट मुभी हेर्नुभएको थियो, धेरै प्रगति भएको पनि रुन्छन् होइन। बाहिरको समाज चाहिँ त्यस्तो हुन्छ है, दुःख पर्दा आएर रोइदिन सक्छन्, तर हाम्रो सुखमा उनीहरू चाहिँ त्यही खुसी र त्यो आनन्द हुन्। हामी सुख हुँदा पनि उनीहरू रुन्छन्। तर अब चाहिँ परमेश्वरको इच्छा है, परमेश्वरको इच्छा यही हो कि अनि सबै परिवारले परमेश्वरको सेवा गरून्, उहाँको सेवा गरून्। आज प्रभु येशूको इच्छा त्यही हो कि आज मेरा छोराछोरीहरूले मेरो सेवा गरून्। हालेलुया, आमेन। म अब अन्तिममा आएको छु, भजन सङ्ग्रह 128 म तपाईँहरूसँग पढ्नेछु अनि त्यसपछि अनि हामी प्रभु भोजतिर जानेछौँ है। भजन सङ्ग्रह 128, भजन सङ्ग्रह 128 यसरी लेखिएको छ, हेर्नुहोस्। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसार चालहरूमा चल्छन्। तिनीहरूले आफ्नो परिश्रमको फल तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाउदको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुना जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन्। तिमीले यरूशलेमको समृद्धि देख्न पाउन् र तिमीहरू तिम्रा आफ्ना नाति नातिना पलातीलाई देख्न पाउन्। इजरायलमा शान्ति होस्। आमेन। यो खण्डले आज हामीलाई यही कुरा सिकाउँदछ। परमप्रभुको भयमा अनि परमप्रभुको डरमा जुन मानिसहरू जिउँदछ अनि त्यहाँ आशिषका कुराहरू अनि परमेश्वरबाट दिने कुराहरू हामी पाउँदछौँ। आउनुहोस् हामी यो समय प्रार्थना गरौँ के साँच्चै मैले आज यहोशूले जुन मानिसहरूको सामने खडा भएर आज यहोशूले भन्दै हुनुहुन्छ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्दछु, के साँच्चै साँचो हृदयले तपाईँले मैले परमेश्वरको सेवा गरेका छौँ? यो साँच्चै नै आज महत्त्वपूर्ण कुरा छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज तपाईँले हामीलाई तपाईँको वचनबाट प्रभु सिकाउनु भएको छ। पिता धन्यवाद परमेश्वर। आज तपाईँको वचनले हामीलाई एक आपसको अधीनमा रहनलाई सिकाएको छ प्रभु। तपाईँको वचनले हामीलाई एक आपसमा आदर गर्नलाई सिकाएको छ।
प्रभु, आज तपाईँको वचनले प्रभु आज हामीले आफूले मात्रै आदर खोज्ने होइन, त्यो आदर पाउनको निम्ति त्यही किसिमको उदाहरणीय जीवन जिउनको निम्ति तपाईँको वचनले हामीलाई सिकाएको छ पिता। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले हामीलाई यो जीवन जिउनमा सहायता गर्नुहोस् प्रभु। आज हामीले मात्रै होइन प्रभु, हाम्रा घरानाले प्रभु तपाईँको आराधना गर्न सकौँ प्रभु। आज प्रभु तपाईँको महिमा गर्ने घराना तपाईँले हामीलाई बनाउनुहोस् पिता परमेश्वर। तपाईँले सहायता गर्नुहोस् प्रभु, तपाईँले आशिष दिनुहोस् पिता परमेश्वर। हामी एउटै मन र एउटै हृदयको भएर प्रभु तपाईँको सेवा गर्न सकौँ प्रभु, सारा हृदयले प्रभु तपाईँको सेवा गर्न सकौँ प्रभु। आज प्रभु यहोशूको सामुन्ने प्रभु कति ती मानिसहरूले आज ती तीन पटक प्रभु तपाईँकै सेवा गर्नेछौँ भने तपाईँको वचन सुन्नेछौँ भनेर जुन प्रतिज्ञा गरेका थिए प्रभु, आज यो प्रतिज्ञा आज प्रभु तपाईँको उपस्थिति यो ठाउँमा छ पिता। आज तपाईँको उपस्थितिमा हामी त्यही प्रण गर्दछौँ, म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ। आमेन। आउनुहोस्।